के भयो छोरा तिमीलाई? अफिसमा तनाव भयो क्या?
आमा, मलाई अफिसमा होइन, मलाई यो घरमा तनाव भएको छ। यो घर पहिला कति शान्त, कति सुन्दर थियो।
त्यो तिम्रो काकाको छोरा हो बाबु। त्यस्तो डर सोच्नुपर्ने केही जरुरी छैन छोरा। तिमी जस्तो छ नि ऊ पनि त्यस्तै हो। त्यो आफ्नो मान्छे हो। शङ्का र डर मान्नुपर्ने केही जरुरी छैन।
शङ्का र डर बिचको भय राम्रोसँग थाहा छ मलाई, तर तपाईँलाई थाहा छ कहिलेकाहीँ सहानुभूतिले पनि यो घर नै जलाउँछ आमा।
आमा, तपाईँलाई यो घरमा परिवर्तन आवश्यक छ जस्तो लाग्दैन?
परिवर्तन? के को परिवर्तन? कस्तो परिवर्तन भन्नुभएको तपाईँले? हेर्नुहोस् है समीर दाई, किन तपाईँले यो घर नै हडप्ने विचार गर्नुभएको छ क्या?
मैले त खालि आफ्नो विचार मात्रै राखेको हो नि आमा।
विचार? के विचार? कस्तो विचार? समीर दाई, सबैको आफ्नो विचार छ। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि तपाईँ यो घरको पाहुना हो र साउ बन्ने कोसिस चाहिँ नगर्नु होला। पाहुना हो, पाहुने बन्नु होला। कहाँको दाजु, कस्तो दाजु भन्नुभएको? के भन्नु खोज्नु भएको तपाईँले?
काकाको छोरा हो नि त बाबु।
जेसुकै होस् दाई भाइ, यहाँ मेरो कोही दाई भाइ छैन, बुझ्नुभयो? यो घरको छोरो म मात्रै हो।
आमाले नि हँसाउनुहुन्छ। छोरा त आफ्नो नभएको बुहारी कहाँबाट आफ्नो हुन्छ आमा?
पाहुना भएपछि पाहुना जस्तो हुनु पर्यो। सम्मान पाउनको लागि अरूलाई पनि सम्मान दिन जान्नु पर्यो, बुझ्नुभयो? र अर्को कुरा आमा, यो घरमा आजभोलि अलि बढी नै भइरहेछन् यो सबै कुराहरू, अलि ध्यान दिनु पर्यो है। मिलेर कोसँग म मिलेर बस्ने? हुनै सक्दैन। त्यो घरमा कि अब त्यो बस्छ कि म बस्छु, मिल्ने भन्ने कुरै छैन। कसरी बस्ने, कोसँग बस्ने?
आमा।
फेरि तिमी आयौ समीर?
आए आमा।
प्लिज यो घरबाट छोडेर जाऊ तिमी, हामीले शान्तसँग बाँच्न देऊ।
यो घर छोडेर कहाँ जानु आमा म? तपाईँलाई त राम्रोसँग थाहा छ नि, तपाईँ अर्जुनको आमा होइन र अर्जुन तपाईँको छोरा होइन भनेर।
त्यही भएर त म चुप छु नि। त्यसैको फाइदा उठाउँदैछौ होइन समीर तिमी?
फाइदा कसले कसरी कहाँ उठाउँदैछ भन्ने कुरा समयले देखाउँछ आमा। जे कुरा देखिन्छ नि त्यो हुँदैन, जे हुन्छ नि त्यो देखिँदैन आमा।
तिमीले जे गर्न खोज्दैछौ नि समीर, त्यसको मूल्य ठुलो चुकाउनु पर्ने छ तिमीले। तर यो घर तिम्रो होइन, आगो तिमीले लाउँदैछौ। एक दिन यो आगोले नि हामी सबैलाई जलाउने छ। याद गर समीर, याद गर।
ठिक छ सबै कुरा।
अर्जुन, कसलाई फोन गरे? सन्ध्यालाई हो? सुनेको छु सन्ध्याले तिमीलाई डिभोर्स फाइल गर्दैछ अरे।
समीर दाई, तपाईँ धेरै नै मेरो व्यक्तिगत लाइफमा छिर्नु भएन र? तपाईँलाई लाग्दैन तपाईँ अलिकति सीमा क्रस गर्दै हुनुहुन्छ?
एउटा कुरा के बुझ्नुहोस् भनेदेखि नजिक हुनु र सीमा नाग्नु भनेको उग्र रूप लिनु हो र यसको नतिजा के हुन्छ त्यो तपाईँलाई राम्रोसँग थाहा होला, बुझ्नुभयो नि?
सीमा कसले नाग्दैछ त्यो त भविष्यमा थाहा हुनेछ। अर्जुन, तिमीले पनि कतिपय आफ्नो कुराहरू आमाबाट लुकाएका छौ। के तिमीलाई थाहा छ यो सबै खेल हो भनेर?
समीर दाई, तपाईँले जे भनेको त्यही कुरा सत्य हुन्छ भन्ने पनि छैन र मैले तपाईँको कुरा किन विश्वास गर्ने? तपाईँले यो भुल्नु भएन कि तपाईँ यस घरको पाहुना हो, त्यसै कारणले गर्दाखेरि आफ्नो लिमिटमा बस्नु होला, बुझ्नुभयो नि? यो घरमा के छ कसो छ, राम्रो नराम्रो त्यो तपाईँको चासोको कुरा होइन। तपाईँ पाहुना हो, पाहुनै भएर बस्नुहोस्।
पाहुना हो कि के हो भन्ने कुरा त पछि नै थाहा हुन्छ, तर यो पाहुनाले यो घरको हरेक चालमा ध्यान राखेको छ।
समीर दाई, तपाईँ जे भन्नुहोस्, तपाईँ दिमागमा एउटा कुरा के सेट गर्नुहोस् भन्दाखेरि तपाईँ मेरो पर्सनल लाइफमा इन्टरफेयर गर्ने काम चाहिँ नगर्नुहोस्, नत्र भने यसको नतिजा के हुन्छ समयले देखाउनेछ। ठिक छ, पछि कुरा गरौँ।
ठिकै छ, कुरै गर्न चाहँदैनस् भने त कसले के नै भन्छ।
तपाईँ कसैसँग खुलेर बोलेको, कसैसँग गफ गरेको केही पनि देख्दैन मैले। केही कुरा सोचेर बसिराखेको जस्तो मात्र देख्छु। के चिन्ता भइराखेको छ र तपाईँलाई?
त्यस्तो के भएको छैन छोरा, बुहारी गएको यत्रो महिना भइसक्यो, किन बुहारीले एकपल्ट पनि फोन गरेको छैन?
आमा, तपाईँ कति सम्झिनुहुन्छ कि? तपाईँ कति बुहारी मात्र भन्नुहुन्छ, आखिरमा किन भएको थियो ल भन्नु त? एउटा सानो कुराले गर्दाखेरि यो घरै छोडेर जानेलाई हामीले के गर्न सक्छौँ ल भन्नु त? तपाईँलाई पनि थाहा छ आमा, घर उनको हो, हामी उनको हो, होइन? गएदेखि एकपटक एउटा कल र एउटा म्यासेज गरेको देख्नु भएको छ तपाईँले? हेर्नुहोस्, जुन दिन उनलाई याद आउँछ नि घरको र तपाईँ र हाम्रो परिवारको याद आउँछ नि, ठिक छ, त्यो दिन आउँछ नि। तर यसको अर्थ यो होइन कि तपाईँले त्यही कुरा सोच्नुपर्ने, त्यसैको लागि नै तपाईँ भनिराख्नुपर्ने, त्यही कुरामा याद गरेर बस्नुपर्ने चाहिँ होइन है आमा।
त्यस्तो होइन छोरा, त्यसको त बुद्धिले पुगेन, त्यही भएर त्यसले छोडेर गयो। सानो सानो कुरामा चित्त दुख्यो गयो। उसले फोन गरेन भन्दैमा तिमीले गर्नु हुँदैन।
ठिक छ आमा, मैले बुझेँ हजुरको कुरा, ल ठिक छ, तर एकचोटि सन्ध्याले पनि सोच्न मिल्छ नि यो कुरा त, सोच्न मिल्दैन र? गएदेखि आजसम्म एउटा म्यासेज र कल गरेको थाहा पाउनु भएको छ? ल ठिकै छ, मलाई नगरे पनि तपाईँलाई त कल गर्न मिल्छ नि त। अनि
त्यस्तो होइन कि छोरा, म हिजो त्यहाँ तरकारी लिन जाँदाखेरि मान्छेले कुरा काट्यो, खोइ तपाईँको बुहारी यत्रो महिना भइसक्यो देख्दिनँ नि, कहाँ गयो के भयो भनेर सोध्दै थियो मलाई। म के जवाब दिने? त्यही भएको हुनाले छोरा, समाज छिमेकीको लागि भए पनि हामीले बुहारीलाई घरमा ल्याउनै पर्छ, बोलाउनै पर्छ। त्यही भएर तिमीले फोन गरिहाल, अरू कुरा मलाई थाहा छैन।
अर्जुन, के छ हो तेरो खबर खबर? बोल्दैनस् त?
समीर दाई, तपाईँ किन यति धेरै पिछा पर्नु भएको छ हाम्रो? के बिगारेको छ हामीले?
पिछा? अनि म असम्भव, हुनै सक्दैन। तिमी पो भाग्दैछौ कि जस्तो लागिरहेछ मलाई। मलाई थाहा छ तिमी कति कमजोर छौ भनेर।
समीर दाई, म बोलिराखेको छैन, यसको अर्थ तपाईँले मलाई कमजोर नठान्नु होला। यदि जुन दिन मैले बोल्नुपर्छ नि त्यो दिन फेरि ब्लास्ट होला, ब्लास्ट।
कस्तो ब्लास्ट? के ब्लास्ट? तर एउटा कुरा थाहा छ नि, जुन दिन यो रहस्य खुल्छ नि, यो सानो घरको रहस्य हो, त्यो दिन यो सानो घर भताभुङ्ग हुन्छ। बुझ्यौ होइन?
समीर दाई, तपाईँलाई मैले आजसम्म सम्मान किन गरेको छु थाहा छ? किनभने मेरो आमाले तपाईँलाई यो घरमा आश्रय दिनुभएको छ। त्यसै कारणले गर्दा नै मैले तपाईँलाई सम्मान दिइरहेको छु। र यो लेभल जुन दिन क्रस हुन्छ नि त्यो दिन तपाईँले आफै थाहा पाउनुहुन्छ। बुझ्नुभयो नि?
बुझेको छु, राम्रोसँग बुझेको छु। त्यही बुझेको भएर त यो भित्र छिरेको, यो घरभित्र। नबुझेर त होइन होला नि, कि कसो हो? अर्जुन, आउन एकछिन बस।
किन समीर दाई, किन बोलाउनु भएको?
कस्तो बोर बोर लागिरहेछ क्या। ए यो कस्तो कस्तो बोर बोर फिलिङ भइरहेछ क्या। आफ्नै घर पनि कस्तो पराई पराई जस्तो लागिरहेछ भने के भएर होला?
समीर दाई, फेरि यो कस्तो पिन्चो? तपाईँ अर्काको घरमा बस्न आउनु भएको छ, अझ केटी नै ल्याउनु भएको छ, अनि उल्टै बोर लाग्यो भन्दै हुनुहुन्छ।
यो सबै भ्रम हो के अर्जुन। भ्रममा जिउनु पनि के जिउनु?
भ्रम? कस्तो भ्रम भन्नुभएको समीर दाई?
यो सबै कुरा बिस्तारै थाहा हुन्छ।
कुन कुरा के भन्न खोज्नु भएको?
छन् कति बोल्न मिल्ने, कतिपय भन्न नमिल्ने।
समीर दाई, तपाईँलाई थाहा छ, तपाईँको यस्तै कुराहरूले गर्दा नै तपाईँ आज यो अवस्थामा हुनुहुन्छ।
कुन अवस्थामा?
अर्काको घरमा जबरजस्ती छिर्ने अनि नाना तरिकाको कन्ट्रोभर्सी गर्ने, तपाईँलाई अलिकति पनि लाज लाग्दैन यस्तो कुरा गर्न?
अर्जुन, तिमी मलाई बिना प्रमाण आरोप लगाउँदैछौ।
म त्यही प्रमाणको खोजीमै छु।
खोज्दै जाऊ, जुनी जान्छ भेटाउँदैन।
हेर्दै जानु, त्यो दिन अवश्य पनि चाँडै आउनेछ।
हेरौँला।
हेर्दै जानु। ल अहिले म लागेँ समीर दाई।
जाऊ जाऊ, प्रमाण खोजेर आऊ। प्रमाण खोजेर मात्रै आउने है फेरि। मलाई थाहा छ कसले प्रमाण भेटाउँछ भनेर।